गाडीको स्टाफ हो, गाडीको स्टाफ हो तिमी।
भनेपछि होइन, म होस खराब गरिदिन्छु यहाँ।
शान्त शान्त यहाँ मान्छेहरू
मलाई यति क्षतिपूर्ति भएको छ, अब उल्टै भन्छ होइन होइन भन्छ, उडाइदिन्छु साले आइ त यहाँ।
यही मान्छे हो सर, यसलाई निरीक्षण गर्नु होला।
ल, यहाँहरूले यो बस देखिराख्नु भएको छ। सुरुमा मैले थोरै त्यहाँ रोडमा देखाउन आग्रह गरेँ, त्यहाँ देखाइदिनु होला। त्यहाँ रोडबाट चाहिँ त्यहाँ गाडीहरू प्रशस्तै कुदिरहेछ। त्यहाँबाट ओभरट्याक गर्ने क्रममा गाडी अनियन्त्रित भयो। त्यसपछि त्यहाँबाट त्यहाँनिर ठोकिएर सफारीमा ठोकर खायो। त्यसपछि सिधै बस यहाँ आएर बजारियो। यो घर र यो घरभित्र खाना खाइराख्नु भएको थियो मान्छेहरू। यो घरको जो यो घर धनी हुनुहुन्छ यहाँ पछाडिपट्टि चाहिँ खाना खाइराख्नु भएको थियो। एकैचोटि बस आएर बजारियो। यो बसमा सवारहरू यात्रुहरू हुनुहुन्थ्यो। अनि त्यसको तपाईँ खाना खाँदै हुनुहुन्थ्यो, धन्न कसैलाई केही भएन है।
मेरो घर भित्रै खाना के भएन,
उहाँ एक्लै खाना खाँदै हुनुहुन्थ्यो।
एकैचोटि त्यो बडाङ गरेको थाहा पाउनुभयो।
म एक्लै थिएँ।
तपाईँको के के क्षति भयो?
म भित्र छ, फ्रिज उरिज छ, के के छ, सबै एकदम ढुटुक भएको छ।
धन्न मानवीय क्षति भएन। यहाँ देख्न सक्छौँ दर्शकबिन, यो बसको मुनि यो टोइलेटको प्यानल छ, अनि त्यसपछि
नेवामा रोकेको छ,
उता पिलरले अड्कायो क्या।
यो रोड छ, त्यसपछि त्यहाँ रुखको मुड्काहरूले चाहिँ यो बसलाई जोगाएको छ। र मानवीय क्षति चाहिँ कहीँ कतैबाट नभएको र बस चाहिँ पूर्वबाट पश्चिम जाँदै गरेको र एउटा सफारीलाई पनि ठक्कर दिएर चाहिँ अनियन्त्रित भएर बस चाहिँ यहाँनिर आएर बजारिएको रहेछ।
नेवाको रुख छ नि, उसले रोकेको।
उहाँ चाहिँ खाना खानु हुँदै रहेछ र त कहीँ कतै कसैलाई पनि मानवीय क्षति नभएको जानकारी प्राप्त भएको छ।
त्यहाँ मरेर यहाँ सिटीलाई हानेर अनि ड्वाङ्गै यता आयो।
सिटीको मान्छेलाई पनि धन्न केही भएन रहेछ नि त है।
मान्छेलाई केही भएन, कुनै मान्छेलाई केही भएन, गाडीको मान्छेलाई पनि भएन।
तपाईँ पनि यहीँ हुनुहुन्थ्यो, धन्न तपाईँलाई पनि केही भएन।
यहीँ अगाडि नै म बसिरहेको भएन, हामी त डराएरै भयो नि हुने कुरा, मान्छे झिक्न कुद्यौँ नि हामी त, बसभरि नै मान्छे।
ए मान्छे टन्नै हुनुहुन्थ्यो यहाँभित्र। दर्शकबिन नमस्कार, म रमेश भण्डारी। यतिखेर म पूर्व पश्चिम राजमार्ग मोरङको उर्लाबारीमा छु। खास गरी अहिले भर्खरै यहाँ मे 1 ख 2728 नम्बरको बस पूर्वबाट पश्चिम जाँदै गरेको र पश्चिम जाँदै गर्दाखेरि यो किसान चोकमा बस अनियन्त्रित भएर त्यो रोड यहाँ पछाडिपट्टि यहाँ आएर देखिराख्नु भएको छ, त्यो रोड मेन हाइवे हो र हाइवे छोडेर बस चाहिँ यतापट्टि आयो। यहाँ आएर त्यहाँ मेरो पछाडिपट्टि देखिराख्नु भएको छ, मे 1 क 2728 नम्बरको बस अनियन्त्रित भएर त्यहाँनिर जाकिया छ र यतापट्टि यो सफारीमा ठोकिएको रहेछ है।
सफारीवालालाई चाहिँ तपाईँको यहाँनिर सिकाइदियो, झन्डै मारेन छ यो सफारीवालालाई
यहाँ देख्न सक्छौँ यो सफारीमा ठोकिएर चाहिँ बस अनियन्त्रित भएको छ।
काटिएको।
तपाईँहरू देख्नुभयो त्यो बस दुर्घटना भएको?
बस दुर्घटना भएको यहाँ देख्नु प्रत्यक्षदर्शीहरू सबै यहीँ हुनुहुन्छ, यो सफारी अटोवालाहरू उहाँहरू हुनुहुन्छ
कसले देख्नुभएको भन्नु त?
खास बस सोध्यो भने सफारीवाला भाइले सोध्नु
ठिक छ। अब यो ड्राइभर र यहाँ खलासी चाहिँ भागेको छ अरे होइन?
सबै भाइ। उल्टै यहाँ सफारीवालालाई हप्कायो अरे तिनीहरूले, हप्काएर गयो अरे।
ड्राइभरलाई झिकाउनु पर्यो खासमा, त्यही ड्राइभरलाई झिकाएर यहाँ चाहिँ
ड्राइभरलाई झिकाउने यिनीहरूको बसमा पनि बाटोमा पनि यिनीहरूको लापरवाही छ।
उल्टै हामीलाई गाली गरेर हामीले तपाईँले उल्टो गाडी यता उल्टो साइडबाट ल्याउनु भयो, यसरी ल्याउनु हुँदैन थियो, तपाईँ पश्चिम जाने मान्छे हो होइन, गाडी यताबाट किन ल्याउनु भयो भन्दाखेरि उल्टै हप्कायो, चिनी खाने मकै खाने यस्तो गाली गर्छ।
अटो सफारीलाई चाहिँ एकदम यिनीहरूले पेलेर लानु खोज्छ, ओभरटेक गरेर। एकजना मान्छे उठाउनुको लोभले लानु खोज्छ यिनीहरूले। त्यस्तो
अनि
यत्रो बाटोमा यता हेरेर क्यामेरा छ क्या। अनि जस्तो बस चाहिँ अहिले भर्खरै दुर्घटना भएको होइन, पूर्वबाट पश्चिम जाँदै गरेको बस
अहिले भर्खर भएको पश्चिम जाँदै गरेको, तर उल्टो साइड आइदियो के, जुन चाहिँ उसको साइड उता पर नि होइन, यताको साइड पर्थ्यो, यता आयो डाइरेक्ट आएर हानिदियो झ्याम्मै।
सफारीलाई हाने।
सफारीलाई हान्यो, उयो सफारी काँच किचेको छ होइन, सफारी किचेको छ, अनि उल्टै मान्छे चाहिँ लडो उछिट्यो, धन्न पछाडिको चक्काले भेट्नेवाला थियो, धन्न उठेर साइड लाग्यो, यो चाहिँ बच्यो, नभए पछाडिको चक्काले भेट्ने।
सफारीलाई यो भाइलाई यो यहाँ मान्छे हाल्दै रहेछ,
यो बस छ नि, यो बसमा प्यासेन्जरहरू हुनुहुन्थ्यो,
त्यो ओभरटेक गरेर हो सर, अरू केही पनि होइन, ओभरटेक गरेर यो बस आएको,
हजुर बसमा पुरै पेसेन्जर थियो,
प्यासेन्जरहरू थियो बसमा।
ओभरटेक गरेर आएको।
अनि खलासी ड्राइभर चाहिँ भागो भन, भागेको देखिन, यतै कता लुकायो कि के गरौँ, यति छिटो त नभाग्नु पर्ने।
ओभरटेकमा त
उयो रातो भेष लाउने मान्छेले चाहिँ गाली गर्यो हामीलाई, भक्कु गाली गर्यो, उल्टै गाली गर्यो क्या। अनि
दर्शकबिन यहाँ देख्न सक्छौँ मेरो पछाडिपट्टि को 1 ख मे 1 ख 2728 नम्बरको बस अनियन्त्रित भएर त्यो पूर्व पश्चिम राजमार्ग यो मेन हाइवेबाट यता पश्चिम यता उत्तर
सबै
घरको पनि
तपाईँको घर हो?
घर पनि हानेको होटेल हो होइन, होटेललाई हानेर उता लत्केर
तपाईँको घरलाई हानेको छ। यता मान्छे थियो भने आज के हुन्थ्यो, यहाँको पेसेन्टहरू पनि कहाँ कहाँ भागो पनि
यो घरको सब क्षतिपूर्ति गर्नुपर्छ।
तपाईँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो यो बस आएको
म भित्र थिएँ, खाना खाँदै थिएँ।
भित्र?
खाना खाँदै थियो,
खाना खाएर छोडेर भागेको, निस्केको, के भएन,
धन्न तपाईँलाई केही भएन। यो चाहिँ के ओभरट्याक गराएर रहेछ?
ओभरटेकै गरेको होला नि त।
ओभरटेक गरेर अन्य
अनि त यति स्पिडमा न त गाडी यति स्पिडमा कुदेर यता आउँछ।
धन्न कसैलाई मानवीय क्षति चाहिँ भएन रहेछ है।
कसको पनि भएन, पेसेन्जरको पनि भएन, के भएन, घरले बचाएको यो बसले।
घरलाई बचायो।
तपाईँ हो,
तपाईँ त्यही घरमा खाना खानु, त्यही घरमा?
भित्र खाना खाँदै, त्यही घरमा।
तपाईँ गाडीको मान्छे यहाँ होला, यहाँ निरीक्षण गरौँ त, यहाँ होइन भन्दै हुनुहुन्छ। तपाईँ गाडीको मान्छे
म कहाँ गाडीमा
अनि किन होइन भन्नुभएको,
अनि किन होइन भन्नुभएको? होइन किन भन्नुभएको?
तपाईँ किन बोल्नुभएको?
ए छोड्नु छोडिदिनु, अनि के हुन्छ छोडिदिनु त्यो।
अनि तपाईँ गाडीको मान्छे हो भने तपाईँलाई हामी यो पक्राउँछौँ, होइन भने तपाईँ किन बिचमा बोल्नुहुन्छ?
होइन, उहाँको गाडी होइन भने सोध्नु भयो नि।
होइन अनि होइन भन्दै हुन्छ त।
अनि तपाईँ चाहिँ भित्र खाना खाँदै हुनुहुन्थ्यो?
हजुर हजुर।
वास्तविक घटना घटिरहेको छ, तपाईँले होइन भन्नु पाउनुहुन्छ यहाँ?
ए होइन होइन, भइहाल्यो, ठिक छ।
प्रत्यक्ष देखिरहेको छ यहाँ मान्छेले।
के को कोही हुन्छ, सब आफ्नो आफ्नो भागिसक्यो बसवालाले।
गाडीवाला यो भाइ हो कि जस्तो लाग्दैछ है, म सोधौँ है यो भाइ कहाँ गएछ भाइ? गाडीको मान्छे
यहाँ बोल्दै गरेको ठाउँमा अघि नै होइन होइन भनिरहेको।
कहाँ गएर चलाउनु, के गर्नु तपाईँ किन होइन भन्नु त? कस्तो अब के हो तपाईँ आएको छ, यस्तो दुर्घटना भएको छ होइन भन्न
तपाईँको आँखा छ कि छैन? देख्दैन आँखा? मेरो घर भत्काएको छ। अनि त्यो कसरी भन्छ छैन भनेपछि होइन, म होस खराब गरिदिन्छु यहाँ।
घरमा यो मान्छे गाडीको
चिन्दैन
शान्त शान्त यहाँ मान्छेहरू शान्त।
मलाई, यति क्षतिपूर्ति भएको छ, उल्टै भन्छ होइन होइन भन्छ, उडाइदिन्छु साले यता यहाँ अहिले।
यही मान्छे हो सर, यसलाई निरीक्षण गर्नु होला।
यतिखेर हामी यो मोरङको उर्लाबारी नगरपालिका यो 4 नम्बर यो हाइवेदेखि उत्तरपट्टि छौँ। यहाँ भर्खरै मात्र एउटा दुर्घटना भयो। पूर्वबाट पश्चिम जाँदै गरेको
यही हो खलासी हो।
मे 1 ख 2728 नम्बरको बस रोडबाट अनियन्त्रित भयो र यो सफारीमा ठोकिएर यो घरमा चाहिँ ठोकिन पुगेको छ। यहाँहरूले त्यो देख्न सक्नुहुन्छ, त्यो बसमा ठोकिन।
होइन भन न त, उही रहेछ त मान्छे। म खलासी, मेरो त के दोष? त्यसो भन नि त सिधै, म खलासी यसो भयो।
मलाई थाहा छैन, तपाईँलाई सोधेको छैन।
आउँछ त्यही
छैन हिर्काएको।
नेपालमा कुट्ने कानुन चाहिँ नराम्रो
किन आवेशमा आउनु?
कुट्ने कुरै नगरौँ न त।
ठिक छ, होइन, भवितव्य दुर्घटना भयो, धन्न मानवीय क्षति भएन, भइहाल्यो।
मान्छे हुनुहुन्छ नि त सोध्ने। तपाईँ बाघ खानु हुनु न, उसले होइन हाम्रो भनेर अहिले त उही रहेछ त फेरि गाडीको अहिलेसम्म होइन भन्ने थियो, अहिले भइहाल्छ त। त्यही मैले अहिले नभए नभन्ने हो। तपाईँले उनीहरूले सोध्ने मान्छे छ त के हो?
दर्शकबिन, यहाँहरूले यहाँ मेरो पछाडिपट्टि देख्न सक्नुहुन्छ, यो सफारी, उयो रातो सफारीमा चाहिँ ठक्कर दियो। त्यसपछि चाहिँ यहाँ आएर यो घरमा जाकिया छ। सम्भवतः मानवीय क्षति चाहिँ भन्ने चाहिँ भएको छैन भन्ने जानकारी आएछ र प्रहरीलाई मैले यहाँ भर्खरै खबर गरेर यहाँ आउनु भएको छ। उहाँहरू यो मुचुल्का उठाउँदै हुनुहुन्छ र चाहिँ यहाँ जो सवार हुनुहुन्थ्यो उहाँ खलासीले झुट बोल्नुभयो भनेर चाहिँ यहाँ स्थानीयहरू अलिकति आक्रोश पनि हुनुभयो। यद्यपि मानवीय क्षति चाहिँ भएन, सबैभन्दा ठुलो कुरा चाहिँ यो हो होइन। तर तीव्र गति जीवन क्षति भने जस्तै अब म्याक्सिमम् यो रोडमा तीव्र गतिमै सवारीहरू कुदिरहेको देख्न सकिन्छ। सो त्यसकै परिणाम पनि होला यो होइन। त्यो कारणले गर्दाखेरि तीव्र गतिमा कहीँ कतै कसैले पनि सवारी साधन नचलाउँ। र आज
कि तपाईँको हो भन्नु।
यो बसमा प्यासेन्जरहरू कति हुनुहुन्थ्यो, कहीँ कतै कसैलाई पनि केही नभएको जानकारी चाहिँ हामीलाई प्राप्त भएको छ। र यता पछाडिपट्टि त्यही नै हो सफारी, त्यो सफारी पनि यहाँ पूर्वबाट उता पश्चिमै जाँदै गरेको र यसलाई ठक्कर दिएपछि चाहिँ यो अनियन्त्रित भएर सिधै यता तल आएको भन्ने चाहिँ हामीलाई जानकारी आएछ। र खास गरी यो चाहिँ ओभरट्याक गर्ने क्रममा चाहिँ यो बस यतापट्टि झरेको भन्ने चाहिँ यहाँको देख्नेहरूले प्रत्यक्षदर्शीहरूले हामीलाई जानकारी दिनुभएको छ। काकु, तपाईँ खाना खाँदै हुनुहुन्थ्यो?
अँ मेरो घर अँ भिरै खाना
धन्न कसैलाई केही भएन है?
के भयो?
के भएन,
उहाँ एक्लै खाना खाँदै हुनुहुन्थ्यो।
एकचोटि त्यो बडाङ गरेको थाहा पाउनुभयो?
म एक्लै थिएँ। अँ
तपाईँको के के क्षति भयो?
म भित्र छ, फ्रिज उरिज छ, के के छ, सबै एकदम ढुडुक भएको छ।
जान्थ्यो नि घर सबै उडाउँथ्यो।
धन्न मानवीय क्षति भएन। यहाँ देख्न सक्छौँ दर्शकबिन, यो बसको मुनि यो टोइलेटको
ऊ त लास्टमा लागेको छ।
नेवामा रोकेको छ,
प्यानल छ, अनि त्यसपछि यो डोर छ, त्यसपछि त्यहाँ रुखको मुड्काहरूले चाहिँ यो बसलाई जोगाएको छ। र मानवीय क्षति चाहिँ कहीँ कतैबाट नभएको र बस चाहिँ पूर्वबाट पश्चिम जाँदै गरेको र एउटा सफारीलाई पनि ठक्कर दिएर चाहिँ अनियन्त्रित भएर बस चाहिँ यहाँनिर आएर बजाइदिएको रहेछ।
नेवाको रुख छ नि, उसले रोकेको। अँ अँ
उहाँ चाहिँ खाना खानु हुँदै रहेछ र त कहीँ कतै कसैलाई पनि मानवीय क्षति नभएको जानकारी प्राप्त भएको छ। यद्यपि अब यो सम्भवतः यहाँ देख्न सक्छौँ, बुझ्न सक्छौँ, यो अलिकति अनियन्त्रित हुनुको कारण चाहिँ ओभर स्पिडको चाहिँ नतिजा हो भनेर बुझ्न सकिन्छ। र बाटोमा सवारी कुदाउँदाखेरि चाहिँ कम्तीमा होइन ओभर स्पिड कतिको स्पिडमा कुदाउँदा चाहिँ हामीलाई सहज हुन्छ भनेर, किनभने यो वेमा यो बाटोमा हाम्रो एउटा मात्रै बाटो छ, यसमा हरेक प्रकारका गाडीहरू कुद्छन्, बस, ट्र्याक्टर, टिप्परदेखि लिएर सानादेखि ठुला सवारीहरू चाहिँ यही एउटै बाटोमा अटाउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ सवारीबाट बच्नको लागि हामीले तीव्र गतिमा हामीले सवारी नचलाउँ भन्न आग्रह गर्छु। र यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट अनियन्त्रित भएर यता कहीँ कतै यता गएको भए चाहिँ यो बस पल्टिने अवस्थामा थियो। धन्न यो डोरहरू राखेको रहेछ यहाँनिर, अनि पछाडिपट्टि एउटा रुखको मुढा रहेछ। अब तपाईँको चाहिँ यति क्षति भयो है।
हजुर हजुर, मेरो पुरै घरै सबै लडिसक्यो नि।
ल ठिक छ।
उसले पनि जोगाउनु त खोजेकै होला।
ल यहाँहरूले यो बस देखिराख्नु भएको छ। सुरुमा मैले थोरै त्यहाँ रोडमा देखाउन आग्रह गरेँ, त्यहाँ देखाइदिनु होला। त्यहाँ रोडबाट चाहिँ त्यहाँ गाडीहरू प्रशस्तै कुदिरहेछ। त्यहाँबाट ओभरट्याक गर्ने क्रममा गाडी अनियन्त्रित भयो। त्यसपछि त्यहाँबाट त्यहाँनिर ठोकिएर सफारीमा ठोक्कर खायो। त्यसपछि सिधै बस यहाँ आएर बजारियो। यो घर र यो घरभित्र खाना खाइराख्नु भएको थियो मान्छेहरू। यो घरको जो यो घरधनी हुनुहुन्छ यहाँ पछाडिपट्टि चाहिँ खाना खाइराख्नु भएको थियो। एकैचोटि बस आएर बजारियो। यो बसमा सवारहरू यात्रुहरू हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ ड्राइभर चाहिँ अहिले भागेको भन्ने जानकारी प्राप्त भएको छ। र भाग्नुभन्दा पनि अब यो मानवीय क्षति भएन, सबैभन्दा ठुलो कुरो यहाँ नै हो। र यो घर देखाइदिनु होला, यो घर चाहिँ पूर्ण रूपमा क्षति भएको छ।
भन्दैछ घर चाहिँ बब्लु ठाकुरको चाहिँ बब्लु ठाकुरको घर चाहिँ क्षति भएको छ।
तपाईँ पनि यहीँ भित्र हुनुहुन्थ्यो?
ए आँखाले हेरिरहेको छु सिधै झन् हामी त।
सिधै झऱ्यो। कताबाट आएर बस?
उताबाट आउँदै गरेको बस हो यो। उताबाट आउँदै गरेर एकैचोटि यहाँ मोरेर यहाँ सिटीलाई हानेर अनि ड्वाङ्गै यता आयो।
सिटीको मान्छेलाई पनि धन्न केही भएन रहेछ नि त है।
मान्छेलाई केही भएन, मान्छे कुनै मान्छेलाई केही भएन, गाडीको मान्छेलाई पनि भएन। सिटी यहीँ अगाडि नै म बसिरहेको भएन।
तपाईँ पनि यहीँ हुनुहुन्थ्यो, धन्न तपाईँलाई पनि केही भएन।
हामी त डराएरै भयो नि हुने कुरा, मान्छे झिक्न कुद्यौँ नि हामी त।
ए मान्छे टन्नै हुनुहुन्थ्यो यहाँभित्र?
बसभरि नै मान्छे, बच्चा बालीहरू बसभरि नै थियो भनौँ न मान्छे।
उहाँहरू चाहिँ एकैछिनमा खोइ त सबैजना जानुभयो।
यहाँ उभिनु भयो, उताबाट गाडी आउँदै गयो जाँदै गर्नुभयो मान्छे।
अहिले मान्छे के अरे यहाँ कोही हुनुहुन्न? उहाँ हुनुहुन्न है।
बसको मान्छे हुनुहुन्न, हुनुहुन्न,
सवारीमा यहाँ चाहिँ प्यासेन्जरहरू टन्नै हुनुहुन्थ्यो, भरि नै हुनुहुन्थ्यो।
टन्नै भरि नै थियो लगभग भनौँ न, भरि नै हुनुहुन्थ्यो।
ए तपाईँ चाहिँ यो बस आइरहँदाखेरि हुर्केर आउँदा यहीँ हुनुहुन्थ्यो,
अनि गइहाल्नु। यहाँ मुढामा बसिरहेको छौँ, यतै हेरिरहेको छौँ हामी त सबैजना यहाँको।
धन्न केही भएन है।
मान्छेलाई केही भएन।
यो पूर्वबाट पश्चिम अरे सर,
पूर्वदेखि आएको बस हो, यता जाँदै गरेको थियो।
त्यो सफारीलाई पनि थोरै ठक्कर दिएछ भनौँ न त्यसलाई।
सफारीलाई ड्वाङ्गै ठोक्यो नि, ठोक्नु त उछिटिआइदियो नि सफारीलाई।
हाम्रो केही लेखेको छैन है त्यहाँ। त्यहाँ हेर्नु कति उहाँ हाम्रो पिलर सिलर, उहाँ डुड सुड, उहाँ रिङ सिङ मेरो कति क्षति भएछ त्यहाँ, त्यो पनि लेखाउनु त्यहाँ।
ल तपाईँको चाहिँ यो सफारी है, के नाम हो तपाईँको?
मेरो शङ्कर धिमाल।
शङ्कर धिमाल।
हजुर हजुर।
दुर्घटना भयो आँखै अगाडि, तपाईँलाई कसरी ठक्कर दियो यसले?
यो कस्तो थियो भने उताबाट सिधा आयो, म मङ्गलबार जाँदै सिधै एक्कासी आयो गाडी, थाहा नै नभइकन मैले हल्का यसरी बटार्दै त्यही हो।
अलिकति बटार्नु भयो, यहाँ ठोक्यो।
अँ यसरी नबटारिदिएको मलाई सिधै पेल्थ्यो।
नबटारेको भए त तपाईँलाई पनि आज मृत्युको मुखबाट बाँच्नुभयो।
अँ बाँच्यो।
अब यो क्षति भएको छ, यो बनाइदिएदेखि चाहिँ हुन्थ्यो भन्ने लागेको
अँ म अब यो बनाइदिनु त्यही छ विचार।
छ। स्पिड आइरहेको थियो त्यो गाडी,
अँ एकै स्पिड आएको थियो त्यो गाडी।
एकदम स्पिड थियो है।
रेस थियो सर।
अनि त्यसपछि एकैचोटि यता चाहिँ कसरी आयो त नि?
खै हामीलाई पनि थाहा भएन कसरी आयो एक्कासी। म यता उताबाट यस्तो मङ्गलबार जाँदै थिएँ, उताबाट आयो एक्कासी गाडी हर्न बजाएको त यसो हेरेँ गाडी पछाडि आयो, मलाई यसो बटारिहाल्नु नबटाएको त यसो सोरसार पारिदिएर जाने मलाई।
तपाईँलाई हर्न बजायो?
अँ गाडी हर्न बजाएको बजाइछ उताबाट,
ए त्यो चाहिँ उतैबाट त्यो ओभरटेक गरेको थियो त्यो गाडीले,
ओभरटेक गरेको थियो भन्दै थियो त्यो मोटरसाइकल। खै उतै मोटरसाइकललाई स्कुटीलाई जोगाएर आउने भन्दै थियो अनि यतातिर पेलिदियो अब गाडी।
धन्न तपाईँलाई केही भएन है।
मलाई केही भएन।
ड्याम्मै आएर त्यो घरमा ठोक्यो, सोरसार पार्ने रहेछ।
अँ सोरसार पार्दैछ।
आज मृत्युको मुखबाट बाँच्नुभयो, खुसी हुनुहुन्छ?
अँ बाँच्यो। अँ म खुसी छु, मेरो यो सफारी बनाइदियोस् मलाई, त्यही हो।
सफारी बन्यो भने भयो है।
अँ भयो मलाई।
ल।